रितेश देशमुखलाई तपाईँले धेरै जसो कमेडी मुभिजमा देख्नु भएको होला, चाहे त्यो धमाल होस्, चाहे त्यो हाउसफुल होस्, चाहे त्यो बाघी 3 होस्, चाहे त्यो ड्रिम गर्ल होस्, चाहे त्यो ब्याङ्क चोर होस्, चाहे त्यो मिस्टर मम्मी होस् र चाहे त्यो ग्रान्ड मस्ती जस्तो लेजेन्डरी कमेडी सिरिज होस्। सबै मुभिजहरू राम्रो त थियो, तर कहिलेकाहीँ लाग्थ्यो यो यसमा केही कमी छ। तर जब पनि रितेश देशमुखले कुनै सिरियस रोल खेलेका छन्, चाहे त्यो भेद जस्तो मुभी होस्, चाहे त्यो ककुडा जस्तो मुभी होस्, चाहे त्यो एक भिलेन भन्ने बलिउड मुभी होस्, जेसुकै होस्, चाहे त्यो जुनसुकै रितेश देशमुखको मुभी होस्, त्यो कमेडी मुभीबाट हट्के हुन्छ र हरेकचोटि अडियन्सलाई झट्का दिएर राखिदिन्छ। त्यस्तै रितेश देशमुखद्वारा खेलिएको सिरियस रोल्सको मुभी सिरिजहरूमध्ये एक पिल भन्ने वेब सिरिज मैले हेरिसकेको छु आज। आउँ कुरा गरौँ। टाइटल हो पिल। नाम सुन्दाखेरि त ए वाहियात टाउटल रेखा के के नै होला जस्तो लाग्छ जस्तो लाग्ला, तर रियालिटीमा यो पिलको मिनिङ चाहिँ नि इन्डियामा भइरहेको different types of medical illegal एक्टिभिटिजहरू छ नि, त्यसमध्ये एउटा इलिगल एक्टिभिटी यो वेब सिरिजमा देखाइएको छ। पुरै वेब सिरिज काल्पनिक हो, तर तपाईँलाई एक सेकेन्डलाई पनि यो कुरा फिल हुँदैन कि यो वेब सिरिज काल्पनिक हो भनेर। तपाईँलाई हरेक सिनमा ओहो यार यस्तो नि भएको थियो होला है भन्ने खालको हुन्छ। सिरिजमा त्यति ठुलो एक्टर शाहरुख खान, सलमान खान जस्तो एक्टर नहुनुको कारणले त्यस्तो ठुलो ओटिटी प्लेटफर्ममा पनि यो रिलिज भएन। नेटफ्लिक्स, एमाजोन प्राइमतिर रिलिज हुन सक्थ्यो, तर यो रिलिज भयो जियो सिनेमामा, जो त्यस्तो फेमस प्लेटफर्म होइन, तर मुकेश अम्बानीको है। तर स्टोरीमा रितेश देशमुखले एउटा सिरियस क्यारेक्टरको रोल खेलेका छन्, जसलाई चाहिँ जुन इन्डियामा मेडिकल फिल्डमा जुन इलिगल एक्टिभिटिज भइरहेको छ त्यसलाई रोक्नु छ। पुरै सिरिजमा एउटा मिडल क्लास र एउटा ठुलो अरबपति कम्पनीको बिचमा लडाइँ चल्दैछ। त्यो लडाइँ चल्दा चल्दै कोर्टमा पनि पुग्छ र यो पिल भन्ने सिरिजको लास्ट एपिसोडको लास्टको 20 मिनटसम्म नि तपाईँलाई यही लागिरहन्छ कि आखिर हाम्रो क्यारेक्टर जित्छ कसरी क्या कोर्टमा। हरेकचोटि एउटा एभिडेन्स हुन्छ त्यो क्रिमिनलहरूको खिलाफमा, त्यो हरेकचोटि क्रिमिनलले मेटाइदिन्छन्। अनि एउटा लास्ट एभिडेन्स बचेको थियो, त्यो पनि उडाइदियो भने अब कसरी जान्छ, तपाईँको दिमागमा यही कुरा भइरहन्छ। बलिउड सिरिज हो, त्यही पनि एउटा गीत पनि छैन त्यसमा, नो टाइम वेस्टिङ, सिधै आफ्नो प्लटमा छ। एक सेकेन्ड पनि तपाईँ बोर हुनुहुन्न, यो मेरो ग्यारेन्टी हो। No time wasting, no love सबको चक्कर, no anything, no fight scene, सिधै आफ्नो स्टोरीमा फोकस छ पुरै सिरिजमा। टोटल 8वटा एपिसोड छ, जियो सिनेमामा गएर हेर्न सक्नुहुन्छ। हरेक एपिसोड 30देखि 35 मिनटसम्मको छ। फर्स्ट एपिसोड र लास्ट एपिसोड अलि लामो छ। फर्स्ट एपिसोड 40 मिनट जतिको छ, लास्ट एपिसोड 1 घन्टासम्मको छ। तर याद राख्नु, लास्ट एपिसोडको जुन लेन्थ छ नि 1 घन्टा, त्यो हेर्दाखेरि जुन लामो देखिन्छ नि त्यस्तो छैन। सिरिजको एन्डिङ नआइपुग्ने जेलसम्म तपाईँलाई आफ्नो सिटमा बाँधेर राख्छ, आखिर के होला अगाडि, कसरी कसरी चाहिँ यो प्रब्लमको समाधान गर्छ रितेश देशमुखले भनेर तपाईँ यही कुरा सोच्नुहुन्छ। यता रितेश देशमुखको लाइफमा आफ्नो फ्यामिली प्रब्लम पनि चल्दैछ र यता उसले आफ्नो कोर्ट केस पनि जित्नु छ। उसलाई कतिजना मान्छेले मार्न खोज्दै पनि होलान्, उसको सरकारी जागिर पनि गइसकेको छ। अब के उसले त्यो जित्ला त? उसको पुरै हिम्मत टुटिसकेको हुन्छ। त्यही पनि भनिन्छ नि, अन्धकार जतिसुकै गाढा भए पनि सूर्यको उज्यालोले त्यसलाई निखारेर राखिदिन्छ। त्यस्तै गरी त्यहाँ केही घटनाहरू घट्छन्। धेरै स्पोइल नदिइकन म यति भन्छु, यसको क्लाइम्याक्स धेरै रमाइलो छ। तपाईँलाई पुरै क्लाइम्याक्ससम्म थाहा हुँदैन आखिर अगाडि कसरी चाहिँ रितेश देशमुखले यो क्रिमिनललाई समाउन लाउँछ पुलिस भ्यामा त भन्न खोजे कसरी चाहिँ यो क्रिमिनललाई चाहिँ गलत हो भनेर प्रुभ गर्छ। यो सिरिजको ब्याड पोइन्ट्सहरू धेरै नेग्लिजिबल छ, तपाईँ धेरै ध्यान दिनु पनि हुन्न, ए ओके ओके ठिकै छ भन्ने छोडिदिनु पनि हुन्छ। हरेक सिन एक्चुअलमै सुट गरिएको छ, एउटा पनि सिन भिएफएक्स छैन। हरेक क्यारेक्टरले आफ्नो एक्टिङ पर्फेक्टली गरेको छ। स्पेसल्ली रितेश देशमुख र जुन त भिलेन क्यारेक्टर खेल्ने सरदारजी थियो नि, त्यो एकदम पर्फेक्ट। मुख पनि त्यो रिस रिस हुन्छ नि, हाम्रो अडियन्सलाई नै रिस उठ्छ, कस्तो क्यारेक्टर यार यो त भन्ने खालको। पुरै सिरिजमा कुनै पनि गाली वगेराहरू छैन, त्यही भएर तपाईँ पुरै परिवारसँग बसेर यो सिरिज हेर्न सक्नुहुन्छ। उसी त बलिउडबाट धेरै रेयर राम्रो कन्टेन्टहरू आइरहेको छ अहिले, त्यसमध्ये यो पिल पनि बल्ल तल्ल एउटा राम्रो कन्टेन्ट निक्लेर आएको छ। यसलाई सपोर्ट गर्नु त तपाईँको कर्तव्य हो नि त। त्यही भएर म तपाईँलाई रिक्वेस्ट गर्छु, यो कन्टेन्ट एटलिस्ट एकचोटि चाहिँ हेर्नु। म दिन चाहन्छु यो सिरिजलाई 4 आउट अफ 5 स्टार्स। अर्को भिडियोमा भेटौँला। नमस्कार, जय नेपाल।